नमस्कार, जनता हेल्थमा तपाईलाई स्वागत छ। म दिपा बोहरा। आज हामी तपाईलाई आम मानिसको बढ्दो पेट र बोसोले दिएको तनावमा यसलाई कसरी घटाउने भनेर सुझाव दिन चाहन्छौँ। तपाईले मेहनत गर्नुभयो भने जतिसुकै बोसो बढेर पेट ठुलो देखिए पनि 8 हप्तामा बोसो घटाउन सकिन्छ। यसका लागि केही स्वास्थ्य आहार योजना अपनाउन अनुरोध गर्दछौँ। तौल घटाउने डाइट। आजको युगमा धेरैजसो मानिस आफ्नो बढ्दो तौलबाट चिन्तित छन्। कारण हो बदलिदो जीवनशैली र अस्वस्थकर खानपान। यसले मोटोपना आम समस्या बनेको छ। मोटोपन, मधुमेह, उच्च रक्तचाप, हाई ब्लड प्रेसर जस्ता धेरै रोगको जड अस्वस्थकर खानपान नै हो। एकचोटि मोटोपन बढिसकेपछि त्यसलाई घटाउन निकै गाह्रो हुन्छ। तर आफ्नो जीवनशैली र खानपान परिवर्तन गरेर सहजै मोटोपन घटाउन सक्छौँ। तौल घटाउन प्रोटिन धेरै सहयोगी हुन्छ। आफ्नो पहिलो दिनको सुरुवात मेथीको पानी र एक गिलास पानीमा एक चम्चा मेथी र ड्राई फ्रुट्सबाट सुरु गर्नुहोस्। बिहानको खाजामा कालो चना चाट र केरा खानुहोस् र त्यसपछि खानामा भात, तरकारी, करी, दही र सलाद खानुहोस्। एक समयमा साँझको खाजामा स्वस्थ मोही खानुहोस्। पहिलो दिन डिनरमा उमालेको चामल खानुहोस् र सुत्न अघि एक गिलास मनतातो पानी पिउनुहोस्। दोस्रो दिन बिहान जिराको पानी एक गिलास पानीमा थोरै थप्नुहोस् र सूर्यमुखी र अदुवाको बिउसँग सुरु गर्नुहोस् र नास्ताका लागि पोषक तत्त्वयुक्त भएको खाना खानुहोस्। यसबाहेक फलमा ताजा मेवा समावेश गर्नुहोस्। दिउँसोको खानामा दाल र हरियो तरकारी समावेश गर्नुहोस्। बेलुकाको खाजाका रूपमा नरिवलको पानी पिउन सक्नुहुन्छ। बेलुकाको खानामा पुदिनाको चटनीसँग स्वादिष्ट बेसारको चिल्ला खानुहोस्। त्यसपछि सुत्न अघि एक गिलास मनतातो पानी पिउनुहोस्। तेस्रो दिनको सुरुवात मेथी पानी। एक गिलास तातो पानीमा थोरै मेथी र 5 भिजेको बदाम खानुहोस्। बिहानको खाजामा फलफुलमा तरकारी र सुन्तलासँग चना खानुहोस्। तेस्रो दिनको खाजामा ब्राउन राइस र मुङको दाल र काँक्रोको राइतोले बनेको तरकारी खिचडी समावेश गर्नुहोस्। साँझको खाजाका लागि भुटेको चना 30 ग्राम लिनुहोस्। बेलुकाको खानामा कम तेलमा कोदोको रोटी र तरकारी खानुहोस् र सुत्न अघि एक गिलास मनतातो तुलसीको पानी पिउनुहोस्। चौथो दिन बिहानी समयमा सामान्य रूपमा मेथीको पानी र सूर्यमुखी र अदुवाको बिउबाट सुरु गर्नुहोस्। बिहानको खाजामा उमालेको राजमा र मखना खानुहोस् र त्यसपछि केही समयपछि ओखर खानुहोस्। त्यसपछि खाजाका लागि स्टार फ्राइड तोफू चामल, प्याज, रायता र दाल खानुहोस्। बेलुका हल्का ब्रेकफास्टमा मोही पिउनुहोस्। बेलुकाको खानाका लागि एक कचौरा बोइल तरकारी र ग्रिल्ड पनिर खानुहोस् र सुत्न अघि एक कप ग्रिन टी पिउनुहोस्। पाँचौं दिन कालो मरिचको पानी। एक गिलासमा पानी, कालो मरिचको धुलो मिसाएर बदाम र ओखर ड्राई फ्रुटसँग खानुहोस्। तपाईको बिहानको खाजामा साम्बर र नरिवलको चटनीसँग रागी इडली खानुहोस्। त्यसपछि केही समयपछि एउटा स्याउ खानुहोस्। खाजामा राजमा, चामल र बन्दाबाट बनेको सलाद खानुहोस्। साँझको खाजाका लागि स्वादिष्ट लड्डु लिनुहोस्। यसले शरीरमा ऊर्जा कायम गर्छ। बेलुकाको खानाका लागि तपाई मसालेदार टमाटरको चटनीसँग क्रन्ची रागी डोसा खान सक्नुहुन्छ। अन्त्यमा राति सुत्न अघि एक कप जिरा, सौंफ, धनियाँ चिया पिउनुहोस्। छैटौँ दिन एक गिलास पानीमा एक चम्चा मेथी र सूर्यमुखी र अदुवाको बिउको साथ आफ्नो आहार पालन गर्नुहोस्। त्यसपछि तपाईको बिहानको खाजामा प्रोटिन र मसलादार स्वादको साथ पौष्टिक ओट्स, पनिर र फलको रूपमा केरा खानुहोस्। त्यसपछि खानामा भात, पालक दाल, दही र ताजा सलाद खानुहोस्। साँझको खाजाका लागि राजमा चाट खानुहोस्। बेलुकाको खानामा कोदोको पुलाउसँग दाल खानुहोस्। राति सुत्न अघि एक कप जिरा, साँप र धनियाँको चिया पिउनुहोस्। सातौं दिनको सुरुवात सुपको पानी। एक गिलास पानीमा केही सुप थप्नुहोस् र एक मुठी अदुवाको धुलो मिसाउनुहोस्। बिहानको खाजामा फलफुलको रूपमा बदामको चटनी र बेक्ड नासपातीको साथ सब्जी र बेसनको पनिर खानुहोस्। खाजाका लागि क्विनोवा र तरकारी सलादसँग राजमा करी खानुहोस्। साँझको खाजामा 30 ग्राम चना खानुहोस्। बेलुकाको खानामा कम तेल भएको भ्यान्टाको भर्ता र मल्टिग्रेन रोटी खानुहोस् र सुत्न अघि एक गिलास तातो जिरा पिउनुहोस्। हवस् त, तपाईको जीवनलाई उपयोगी हुने अरू पनि टिप्सहरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाई जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।